पहिलो एपिसोडमा हामी रहेका थियौँ भोजपुरको चखेवा गोठेसिंह होमस्टेमा र होमस्टे पनि निकै आकर्षित र यहाँ भएका जति पनि अर्ग्यानिक चिजहरूले नै उहाँहरूले खाना बनाएर दिनुहुँदो रहेछ। र यसलाई छोडेर अब हामी केही बेर पैदल यात्रा गर्नेछौँ। मुन्धुम ट्रेललाई हामीले केही बेर मजा लिँदै मुन्धुम ट्रेलको नजारा हेर्दै हामी अघि बढ्छौँ। ती सुन्दरता ठाउँलाई हामी अवलोकन गर्दै रमाउँदै हाँस्दै खेल्दै अगाडि बढेर हामी केही बेरमा पुग्नेछौँ मलुवा पोखरी। र हाम्रो यात्रा आजको यात्रा भनेको मलुवा पोखरीको एरियामा हुनेछ, जहाँ आज हामीले चाहिँ 24 आवर्स जाडोलाई च्यालेन्ज गरेर चाहिँ क्याम्प लाउनेछौँ होइन।
गाइजहरू, good morning and beautiful morning from Chakhewa है।
क्याम्प लाएर यहाँ हामी होल्ड गर्नेछौँ 24 आवर्स जाडोलाई च्यालेन्ज दिँदै। त्यो साथीहरू, आजको भ्लग यहाँदेखि स्टार्ट छ।
10:30, 11, 10:30, 11सम्म नि स्टिल हामीले यो आगो तापेर बसिरहेछौँ। ओके साथीहरू, वाट्सअप है। यो चाहिँ हाम्रो डे 2 हुन्छ। यहाँदेखि चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो। हामी चाहिँ get ready for hiking and के अरे क्याम्पिङ प्लस हाम्रो एडभेन्चर हुन्छ। यहाँदेखि यो स्टार्टिङ पोइन्ट छ है। यहाँदेखि चाहिँ हामी अब मुन्धुम ट्रेललाई चाहिँ यसपालि फेरि यो थर्ड टाइम हो फोकस गरेको। सो ऊ चाहिँ अब एकदम कडक मालिस गरेर आएको छ।
मालिस गर्न त गरेको छु तर पुगेन। त्यो चाहिँ फेफडा फुलाउँदा।
फेफडा फुलाउनु रेडी छ? ल ओके साथीहरू है, अब हामी यहाँदेखि स्टार्ट गर्न गइरहेछौँ र टोटली नै रेडी छ। र यसपालिको हाम्रो यो एडभेन्चरमा चाहिँ हामीलाई मेन गाइड चाहिँ यता आउन त तिमी, हामीलाई मेन गाइड पनि चाहिने हुन्छ नि त। हामीलाई वाटर रिसोर्सेसहरू अब लाइक हुन्छ नि दाउरा साउराहरू त्यो पोइन्टहरू थाहा हुँदैन। र welcome to our vlog.
धन्यवाद दाइ।
हाम्रो के अरे राइम राई।
राइम राई।
अनि हाम्रो भाइको पनि भ्लग छ है, त्यो भ्लग चाहिँ मैले अस्ति नै रिभ्यू गरेको थिएँ, त्यही भएर चाहिँ मैले कन्ट्याक्ट गरेको छु उसलाई लिएँ। अनि भ्लगको नाम के अरे?
मेरो भ्लगको नाम चाहिँ अहिले नयाँ नयाँ छ, त्यस्तो उता छैन, र पनि नाम चाहिँ रेम्बो छ, RYMBOO Rembo.
Okay, Rambo युट्युबलाई पनि गएर हल्का रिसर्च गर्नु होला। र अझै उतादेखि उसले हामीलाई गाइड गर्दै लान्छ होइन, र अझै पनि तपाईँहरूलाई रिभ्यू गराउनेछौँ। Okay, let's see and enjoy the vlog of Explore Bagjoda day 2। यसले यता जा भन्दैछ है। ल ल चलो केटाहरू, ल
ओके।
ल साथीहरू, हाम्रो हाइकिङ चाहिँ फेरि पनि यसपालि पनि हामीले कन्टिन्यू दिएको छौँ। वर्षमा एकपल्ट चाहिँ हामी हाइकिङै गर्छौँ नि कडा खालको। र यसपालि पनि हामीले चाहिँ टोलीसँग सुरु गरेछौँ। स्पेसली हाम्रो मोटु भाइको लागि चाहिँ अलिक गाह्रो हुन्छ होला। र यहाँदेखि जति माथि जान्छौँ त्यति नै भ्यूहरू चाहिँ एकदम रमाइलो हुँदै जान्छ है। बाटेको भिडमा,
खोइ त अनि।
बाटेको भिडमा ल है, रमाइलो स्वर्ग ठाउँमा हामी चाहिँ पुग्यौँ। खुइले डाँडा भनौँ न होइन। ल खुइले डाँडालाई फेरि पनि यसपालि हामीले हल्का तपाईँहरू सामु चाहिँ प्रस्तुत गरौँ भनेर चाहिँ आइरहेका छौँ। र यहाँदेखि चाहिँ हाम्रो अलिकति स्टेप्सहरू छ, यहाँदेखि सुरु हुन्छ। अनि हामी त नर्मली हो, हाम्रो मोटु भाइको लागि चाहिँ अलिकति गाह्रो गाह्रो हुने हुन्छ है। यहाँबाट चाहिँ स्याट्ट सिँढी चढ्नुपर्ने हुन्छ है, हजारौँ सिँढी। ल सुरुमा त हल्ला हुन्छ जोस केटाहरू यार, यो पहिलो जोस हो नि त। अनि भरे ओइलाएको जोस पनि म माग्छु फेरि होइन। ओइलाको जोस चाहिँ कस्तो हुन्छ अरे? ल है साथीहरू, लाग्यो। सगरमाथा चढे जस्तो हुन्छ ल मोटुलाई। यति राम्रो ठाउँमा हिँड्दा फेरि हावाको भाव बढिसकेको छ। छिटो छिटो, कमान कमान कमान। खोइ त जोसै हरायो।
आफ्नै तालमा हिँड्नु मन खुट्टा गलिसक्यो दाइ, यति हिँड्दै फेफडा कलेजो।
हिँड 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 हिँड। हेर त कस्तो राम्रो ठाउँ।
आम्मा।
बिहान तिमीले ऊ त्यहाँनिर देख्छौ हिमाल, ऊ अहिले पनि देखिँदैछ हिमाल, देख्यौ?
हट।
दामी छ। ल move move move, come on come on, good job good job good job. यतिको जोसेर हिँडेको हुनुपर्छ।
हेर टोलीले कहाँ छोडिसक्यो, कहाँ पुगिसक्यो। Good job, good job. Okay okay, move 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 move. हेर तिम्रो दाहिनेपट्टि हेर त, आमामा वाउ, यस्तो रमाइलो छ। तिम्रो देब्रेपट्टि हेर फेरि उता वाउ छ,
सुन्दर।
हेर उता। ल यतिखेर चाहिँ मोटु भाइलाई अब क्लाइम्ब गराउँदैछु म चाहिँ अन्तिममा बसेर। टोली चाहिँ अगाडि नै एडभान्स भइसक्यो होइन, उसलाई अलिकति हिँडाउनु गाह्रो गाह्रै हुन्छ। सास त हाम्रो फेफडो फुलिसक्यो भने उसको पनि फुल्ने हुन्छ।
माउन्ट गर्नलाई गाह्रो छ नि त हो मेरो ज्यानलाई,
चलो चलो, त्यो पारीको रिच रिच देख्दैछौ?
र पनि यतिको त।
ऊ त्यो रिचै रिच रिचै पोहोर हामी गएर आएको, कति टाढो। यति हिँड्दाखेरि गर्छौ।
बाफ्रे
हट हट हट, चलो चलो चलो, दौडको चल।
ए चरी बनैमा
अहिले बल्ल जोस देखायो हाम्रो मोटु भाइले, बल्ल जोस देखायो। यत्तिको चाहिँ हेर्नुपर्छ, कसो कसो गरेर सपोर्ट गरेर जोस माथिसम्म चाहिँ क्लाइम्ब गराइयो। अब यहाँदेखि चाहिँ खासै साह्रो छैन, तेर्सै तेर्सो छ। हेरौँ आजको डेस्टिनी पनि हामी कहाँसम्म पुग्छौँ, मोटु भाइले कहाँसम्म कभर गर्नु सक्छ मुन्धुम ट्रेल, त्यहाँसम्म गएर आज हामी 24 आवर्स होल्ड गर्नेछौँ है त, त्यहाँ क्याम्पिङ लगाएर। होइन मोटु, कहाँसम्म जान सक्छु भन त?
हो जहाँसम्म सक्छु
दम कति छ?
दम त छ नि त, तर होटलको बाहिरले चाहिँ अलिक दम छैन।
घट दम भएको हुनुपर्छ, दम भएको हुनुपर्छ केटा हो।
हो
हो करिया जोसी सक्नु उता हो।
अहिलेको मान्छेहरू त जोसिहाल्छ नि।
यो फुल कति पर्छ होला माया?
यो त मेरो मायाको लागि हो।
गलेको होला होइन? ल साथीहरू, लेकको फुल है, लेकमा डाँफे।
जङ्गलमा मयुर हिरो नम्बर हो नि हो नि हजुर, गोर्खे कुकुरे।
यसरी जोस देखाउँदै लानुपर्छ है अगाडि चाहिँ, नभए हिँड्दै हिँड्दै नि के गर्नु, गाह्रो छ। हेर न त्यहाँ रुखहरू, मजाको ठाउँमा आइपुग्यो। यो चाहिँ पुरै लेकै हो, भरे हामीले दाउरा बाल्नेहरू चाहिँ यस्तो खोज्नुपर्ने हुन्छ है।
त्यो धुपी होइन र सल्लाह।
हो होइन होइन, ऊ त्यहाँ हेर कस्तो मजाको बसाउने ठाउँ छ, चौतारा। आऊ आऊ आऊ, नबिसाउ न, एउटा न्यु पाउनु हुँदैन फेरि। ल है, बस्नै पर्ने हुन्छ। मोटुलाई होल्ड गरेर भए पनि। Come on come on baby, come on come on come on. परेशान हूँ मैं तुझसे नाराज नहीं जिंदगी। मोटे चलो।
ओके। अनि दादा यो चाहिँ
यो त डस्टबिन हो नि त, यस्तो दामी बनाएको हुन्छ डस्टबिन है, लेउले घेरेको छ।
डस्टबिन हो? ए
अनि त्यहाँनिर ढुङ्गाको चौतारा छ होइन।
हजुर। अब हामी यहाँदेखि यस्तो हिँड्नु पऱ्यो होइन?
अब यहाँदेखि तेर्सै तेर्सै ओह्रालो छ, मजाले हिँड्छौ तिमी।
अँ हुन्छ दाजु,
हेर ऊ त पल्लो डाँडा पुगेर बस्छ होइन।
ओके ओके। राजी छु है।
ल रामी हेरिदिनु पर्यो मोटुले यता यार, हाम्रो गाउँमा साह्रै
लास्टमा चाहिँ आफैलाई छैन अरे। बरु म तराईको खोजिदिन्छु, तपाईँ मलाई यता भोजपुरको खोजिदिनु।
पीडितै पीडित भएछ बिचराहरू, गाह्रो छ। ल
ल है बरीलाई माया तिम्रै कारणले म अहिले जोगी भएर आएको छु हे।
के लट्ठी टेक्दै जोगी हुन्छ अरे मान्छे?
धेरै धेरै बाबा
ऊ त्यहाँ होइन, पानी खानु तिमीलाई म दामी पानी पर्नुमा लान्छु होइन। फिल बताऊ कस्तो भइरहेछ?
फिल त एकदम बिल्कुल राम्रो,
मोटु यो के हो?
देखिनस् केटा, चिन्डो चिन्डो
अब के पूजा पो गर्दैछ त, के गरेको यस्तो?
यसको त अनि हुन्छ नि त दाइ सधैँ।
गर्नु पर्यो नि त। एकचोटि चढाउनु पर्छ।
मिठो पानी यार। ल साथीहरू, यो चाहिँ हाम्रो ब्रेक टाइममा चाहिँ होइन मजाको चौतारामा बसिरहेको छौँ। It's time to के अरे बिस्कुट।
ल दाबोस फर्स्ट दाबोस।
बोसलाई त धेरै दिन हुँदैन, उसलाई त अन्तिममा दिनुपर्छ हौ। बाकबुक खाएर फेरि बोसो लाग्छ फेरि। कस्तो ठ्याक्कै लिएको है केटाहरू है। ल thank you. Digestive खाएर चाहिँ यहाँनिर पुरा पचाउने हो। यो कचडाहरू चाहिँ केटा यहाँ फ्याल्ने होइन है, यो भरे लगेर जलाउनु चाहिँ आगो बाल्नु काम लाग्छ।
ओके।
आगो बाल्ने काम लाग्छ।
यो लानुपर्छ आगो बाल्नु।
ए झन्डै लडेँ यार म त।
त्यो गाह्रो, यो यत्रो ठुलो ढुङ्गा पनि पल्टाएको। ल गाह्रो छ, जोर गाह्रो छ खै। एडभान्स। ल आफ्टर अलमा चाहिँ हामीले खाजा खाइसक्यौँ। खाजा खाइसकेर फेरि अब हामी अगाडि हिँड्नेछौँ। आज हाम्रो क्याम्पिङको लागि होइन हामी सही लोकेसन फाइन्ड गर्नेछौँ माथि गएर, अनि त्यहाँ होल्ड गर्नेछौँ 24 आवर्स। चलाक छ केटो, यस्तो सिँढीमा उसको खुट्टा छोटो छ नि त, अनि भ्याउँदैन नि त। माथि पुगिसक्यो है केटाहरू।
हो आमामा, के साह्रो यार।
है
क्लाइम्ब बाटो अप्ठ्यारो छ दाजु, र पनि जोसको जाँगरको साथमा अगाडि बढिरहनु भएको छ।
म भाइ तिमीलाई पनि कुदाउँछु नि म फेरि कुदेर। ए बतासैले उडाइले जमानो,
मलाई त गाह्रो हुन्छ नि त क्लाइम्ब गर्नलाई, मोटो।
ए फुलमाथि सजाइदियो छाया तिम्रै। ए आऊ न, जान आउँछ कि भनेर उसलाई भिडियो खिचिरहेको ह्या गरेर बस्छ कि यार। होइन होइन, चौचलाइदियो कतिको दम रहेछ ल।
ए दम सकियो दादा,
आऊ न आऊ, गाइसहरूलाई पनि देखाउनु न म कतिको पावरफुल, म कतिको ग्राफिकमा छु। ल यति चढाउनु, ल यति चढ, यति चढ छिटो।
म खरायो होइन नि त दाइ, म कछुवा हो के।
यो हो नि त। जाउँ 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 ल। त्यो रमाइलो डाँडा होइन, यस्तो आनन्द।
यो रमाइलो डाँडा मायाको फेर तिमीलाई दिएर, ओहो हो तिमीलाई दिएर, छेको छेको देउराली डाँडा धुसुरे कुहिरो।
ल साथीहरू कमेन्ट गर्नु है, बोसो कतिको झर्दैछ है। त्यही भएर यसपालि चाहिँ अलिक कडकै खालको लिएको। यसरी हिँडाउनुपर्छ। म चाहिँ लास्टमा फेरि उसलाई हिँडाउँदै हिँडाउँदै हिँड्दैछु। टोली चाहिँ माथि पुगिसकेको छ है। कम लास्ट अन्तिम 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 दमसम्म। अरे यही हो, यही हो, छिटो छिटो छिटो, ल अब छिटो।
फेफडा फुल्यो मेरो, फेफडा फेफडा। ए बुढी
ए तेरिका टोलीहरू कहाँ पुगिसक्यो?
के नै नपी ऊ होस् र घिस्रिने हो बरु कछुवाको चालमा हिँड्ने हो।
हा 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 हा। जोस त खतरा देखाइदियो त नि। यत्तिको जोस चाहिँ म माग्छु है केटाहरूको। ल र साथीहरू, यो मुन्धुम ट्रेलमा चाहिँ नि जति हिँडे पनि अगाइँदैन होइन। यहाँ चाहिँ सिजन अनुसारको यो पाउनु सकिन्छ। यतिखेर चाहिँ अलिअलि अन्तिम अन्तिम हो हरियालीको। हरियालीमा पनि आउने ठुलो इच्छा थियो र त्यतिखेर अलिक आउनु सकिएन। पुरा हामीले कभर गरेको ठाउँ चाहिँ यस्तै छ साथीहरू। त्यहाँ धोद्रे हो, त्यहाँ मैयौँ हो होइन, हाँसपोखरी। ल साथीहरू, हिँड्दा हिँड्दा अलिकति ज्यादै भोक लाग्यो भने होइन यस्तो कुराहरू पनि तपाईँहरूले खान सक्नुहुन्छ। काँडाहरू टाइपको रहेछ होइन, यो चाहिँ लाइक अङ्गुर टाइपको पनि होइन, यस्तो पनि खानु मिल्ने रहेछ। अमिलो अमिलो हुँदैछ, टरो टरो। सोलिड। जग्गा जग्गामा चाहिँ यस्तो कटेजहरू चाहिँ बनाइदिएछ होइन। अनि होल्डिङ यात्रुहरूको लागि यसो विश्राम कक्ष भनौँ न होइन। यहाँ चाहिँ जहिले पनि होइन, म पोहोरको वर्ष पनि आएको थिएँ होइन, एक वर्षपछि फेरि यहाँको पानी चाख्न पाउँछु, चाख्नु मन लाग्यो फेरि क्या। यस्तो ठाउँमा होइन, जति यतातिरको पानी खायो त्यति नै यहाँ भिजिन्छ नि त यताको मौसममा, अनि टाउको दुख्ने हुँदैन, डिहाइड्रेसन हुँदैन, त्यस्तो त्यही भएर आफू स्वस्थ हुन्छ साथीहरू। ओके साथीहरू, योभन्दा हाम्रो मोटो भाइले चाहिँ थाम्नु सकेन, अनि हामीले चाहिँ हाम्रो क्याम्प साइट चाहिँ होइन 24 आवर्स स्पेन्ड चाहिँ हामीले यहाँ गरिरहेको छौँ। अनि योभन्दा अगाडि जानु नसकेको हो?
होइन, हिँड्यो भने त बिस्तारै जानु सक्छु म।
हो र, च्यालेन्ज हो?
च्यालेन्जै हो।
ल साथीहरू, यहाँ हामीले क्याम्प साइट यहाँ लाउने भयौँ, किनभने हावाको रफ्तार हेरेर यताबाट त हावा हान्छ होला, त्यही पनि अब हामीले प्रोटेक्सन दिएर चाहिँ यहाँ अब हामीले क्याम्प साइट गर्नेछौँ, टेन्टेजहरू लाउनेछौँ र दाउरा पनि साथसाथमा खोजेर हामीले ल्याउँदै आउँदैछौँ है। अलिअलि कलेक्सन भयो।
क्याम्प साइट भनेको ऊ त्यो डाँडा लागेको।
ए राजा, त्यहाँ हावा आउँछ नि त हौ, हिजो कस्तो जाडोहरू कटङ्ग्रेको होइन, अनि कस्तो बिजोग हुन्छ त नि। यहाँ चाहिँ अलिक हावाको रफ्तार कम्ती कम्ती भेटिन्छ जस्तो छ, अनि यहाँ लाउने प्लान गरियो है त। अब
Thank you so much Lunga.
Water रिसोर्सेसको खोजीमा है त। अब हामी चाहिँ यो गल्ली गल्ली भएर चाहिँ यहाँनिर यस्तो पानी बगिरहेको हुन्छ है, अनि दाउरा पनि बाल्नुपर्ने हुन्छ भरे यस्तो यस्तो चिजहरूले चाहिँ हामीले बाल्न सकिन्छ। अनि यहाँ भेटियो एउटा पानी पोइन्ट, यस्तो पानी पनि खान सकिन्छ, किनभने यहाँनिर अलिकति जरुवा खोज्दै हिँड्ने हो, कहाँनिर जरुवा पाउँछ है। जरुवा कहाँ छ रे? छ है त जरुवा?
यहाँ यो ठिक छ पानी।
यहाँ छ, यहाँ त्यो यहाँ आइज न, यहाँ चाहिँ सोलिस कि। या यो चुवाक पानी चाहिँ हामीले युज गर्न सकिन्छ, हामी यहीँबाट युज गरिदिन्छ है। अनि हाम्रो राम भाइले दाउरा कटिङ गर्दैछ त्यहाँनिर चाहिँ। दाउराको लागि ए केटी टाउकोमा आउँछ है। ल लेकमा चाहिँ काँचै बल्छ भन्दैछ है राम भाइले, काँचो नै हामीले ल्याउँदैछौँ यसरी। हेरौँ अब ट्राई गरौँ। लेक सर्भाइभल त हामीले धेरै दिइसकेको थियौँ र यहाँ पनि हामी सर्भाइभ गर्ने कोसिसमा। हाम्रो जुगाड हो है रातिको लागि, किनभने ओभरै चिसो हुँदो रहेछ यहाँनिर चाहिँ होइन। र प्लास्टिक कभरले अब 2-3 लेयर चाहिँ बनाउँदैछौँ हामीले यताबाट यस्तो गरेर चाहिँ। के अवस्था हालत ए क्याम्प सेटिङ पो गर्नु सघाउँछ होला भनेर सुतिरहेको छ। ल हाम्रो वार्म सेल्टर चाहिँ एकदम रेडी हुँदैछ, म्याट्रेसहरू ट्याक्क ओछ्याइसक्यो यहाँ, डल्लपको फिल गरिरहेको छौँ हामीले है। ल हाम्रो डेरा पनि रेडी भयो अब चाहिँ।
ल हामीले बस्नु रहन धारणको लागि चाहिँ हामीले है लगभग एउटा सानो गोठ तयार गरिसकेको छौँ। अलिक दह्रो बनायो एउटा दह्रो चट्टै पारेर। अब यहाँ आगो पनि जलाउने कार्यक्रम गर्नुपर्छ है साथी, त्यो पर्दैन। यो चाहिँ हाम्रो यहाँको रासन स्केल हो होइन। हामीले चाहिँ यहाँनिर एक हप्ताको लागि आएको छौँ होइन। अनि यहाँ चामल छ, योहरू चाहिँ ब्रेकफास्टको लागि हो। अनि स्पेसली यो पनि ब्रेकफास्टको लागि करेन्ट होइन। अनि यहाँ सुकुटी छ है, टक्क मजाले तयार गरेर ल्याएको छौँ सुकुटी। अनि यहाँ पोक पनि छ है साथीहरू। यो चाहिँ आज हाम्रो नाइटमा हट हुन्छ होइन मजाले। अनि भेजमा चाहिँ हामीले त्यो बोडी ल्याएको थियौँ, अनि त्यहाँ हामीले पाउडरहरू पनि ल्याएको छौँ है। अनि त्यो हो हाम्रो मसला चाहिँ त्यहाँ छ, अदुवा लसुन टमाटर। मान्दैन त हौ यो बल्नु त यार, गाह्रै पर्छ कि हो। ल है त, हामी यस्तो झुसहरू चाहिँ मजाले बल्दो रहेछ क्या, यो टाइपको झुसहरू चाहिँ नि झल्ल ल बल्ने रहेछ। ल है, साँच्चै बल्दो रहेछ यार, त्यो भाइले भनेर त गएको थियो। त्यो भएपछि रात पनि भयो। अन्त दुइटामा बाल्यौँ कि के गरौँ एकैचोटि?
के गर्नु दुइटैमा बाल्नु।
त्यस्तै बल्यो आगोमा।
यति बल्यो भने चाहिँ फेरि हामी बाँच्यौँ है केटा हो। आजको सर्भाइभलमा हामी यहाँ सक्सेस हुन्छौँ है फेरि, यति भयो भने चाहिँ। ल है साथीहरू, यो टाइपको झुसले चाहिँ हामीलाई यहाँ जिन्दगी बचाउँदैछ है। ल
बब्बाल भइगयो नि यति भए त होइन।
यो हो हाम्रो भातको लागि।
पानी भाइ
ल साथीहरू, लेकमा चाहिँ अब हामीले सुरु गऱ्यौँ है त। टक्क भइसक्यो। यसमा चाहिँ तरकारी पकाउने हो, यसमा चाहिँ भात पकाउने। अब
अझै हालौँ है।
यात्रा अझै माथिबाट आउनुहुँदैछ है। उहाँहरू चाहिँ मुन्धुम ट्रेललाई सकेर आउनुभएको, गलेर बिचरा लखतरान भएर आइराख्नु भएको छ। साँझ परिरहेछ होइन, यतिखेर हामीलाई मजा पनि आइरहेछ। स्पेसली आगो ताप्नु पाउँदा चाहिँ एकदम मजा हुन्छ। रातभरि आज रात बिताउनु पर्ने छ क्याम्प फायर लाएर होइन। ल अब हामीले छिट्टै आज चाहिँ बेलैमा हामीले पकाइयो भने चाहिँ भरे अलिकति टाइमली खानु पाउँदा चाहिँ रमाइलो हुन्छ क्या, चट्टै लगाएर है। नभए फेरि जाडोले कटङ्ग्रिन्छ। हामी बेलैमा खाने, बरु आगो ताप्ने घुर तापेर चाहिँ हामीले यहाँनिर चौतारी कार्यक्रम गरेर चाहिँ इन्जोय गर्दैछौँ है। बस
त सही आएछ यो पनि। त्यो बेलामा त यस्तो दाउरा त कति बोकियो बोकियो नि हौ।
यो चाहिँ फेरि धराने कालो बङ्गुरको है, ट्याक्क हामीले तलदेखि हाफ फ्राई गरेर ल्याएको थियौँ। अनि यहाँनिर चाहिँ अब मजाले नै हुन्छ यसको चाहिँ सुप। हेर्दा पनि हेर्न है, यहाँनिर यस्तो दामी खाउँ खाउँ लाग्ने छैन त। लेकमा चाहिँ सबै जामिएछ यार। ए राखिदिउँ ल यहाँले न। तेरिका यो त 4 इन्चे मात्रै छ है साथीहरू। ल है, 4 इन्चे चाहिँ अब लेकमा बसेर चाहिँ पकाउँदा फेरि यस्तो मजा है। तेरिका मोटु भाइलाई पनि राख्नुपर्छ। मोटु भाइ यहाँ आगोमा आऊ राजा।
हजुर ओके।
यसको पानी चाहिँ यता पनि
मसला कुटियो डाँडै बसेर र नि जुगाड।
यतिले चाहिँ हुन्छ होला।
यस्तै छ ओ, यस्तै छ। पानी हाल्नुपर्छ, तातो पानी हालेर चाहिँ जज जज यसलाई चाहिँ झोल बनाउनुपर्छ अब। ल यो हो नि त लेकको तरिका त। ल है केटा हो, झोल बन्दैछ केटा। ल कस्तो भयो, हाल्यो सबै। आमामा, यसले झन् कस्तो स्वाद दिन्छ होला है फेरि है। आमामा, भुँडी त आयो त।
पकाउनु पर्यो नि होइन, जाडो छ, जुत्ता हात बनाउनु पर्ने यार।
यतिखेर भने साथीहरू है, घाम पनि डुब्नु आँट्यो होइन। हामीले लगभग हाम्रो बेलुकाको रासनहरू चाहिँ एकदम रेडी गरेर चाहिँ होइन, खानपिनहरू एकदम तयारी गरिसकेको छौँ। र घाम पनि अब त्यहाँ डुब्नु आँटिसक्यो, कडकै लागिरहेछ है। र यतिखेर चाहिँ कोही टोलीहरूलाई चाहिँ मैले अब दाउरा खोज्नु होइन, अब कोही चाहिँ म चाहिँ अब सेल्फमा कुकिङमा बसिरहेको छु। अनि त्यहाँनिर मजाले धुवाँ जलिरहेको छ। र बेलैमा हामीले कुक गऱ्यौँ भने चाहिँ होइन, बेलैमा भरे अँध्यारोमा छामछाम छुमछुम गर्ने टाइपको हुँदैन नि त। सो त्यही हो साथीहरू, अब हामी कुकिङमा गएर चाहिँ फेरि त्यसलाई चाहिँ कन्टिन्यू दिएर चाँडै सक्नुपर्ने छ। अनि चाँडै खाएर चाहिँ हामीले टक्क स्लिपिङ हान्नुपर्ने छ। या अब राति हेरौँ अब के हुन्छ, त्यस्तो खालको उयो भयो भने चाहिँ मजाले आगो सागो तापेर चाहिँ है बसिनेछ। 3 महिना त खाइन्छ होला हौ है,
खाइन्छ होला।
जाडो छ, जाडोमा पचाइन्छ होला हौ। हामीले नाइटको लागि चाहिँ नि यो काउडङ हो होइन, गोबर, सुकेको गोबरको गुइठाहरू चाहिँ यो चौरीभरि थियो नि त, कलेक्सन लिएर चाहिँ नाइटको लागि चाहिँ अब क्याम्प फायर दिने भनेर होइन। दाउरा नभएको खण्डमा यस्तो पनि गर्न सकिन्छ हामीले चाहिँ। र यसले पनि भात पकाउने गुइठा टाइपको हुन्छ नि, तल तल मधेसमा चाहिँ प्रायः यस्तो गुइठा नै युज गरेर पकाइरहेको थिएँ है। हेरौँ यो पनि कस्तो हुन्छ। यस्तो ठाउँमा चाहिँ यस्तो पाउनु भनेको चाहिँ आम्बो अन्त फेरि है, ठिक्क यसले माग्दैछ है। यहाँ टक्क यसलाई अलिक ट्याकट्याक बनाउँदा अनि यहाँ हालेर चाहिँ चट्टसँग खानुपर्ने हुन्छ। हाफ हाफ मात्रै गरिदिए पनि हुन्छ। झोलमा पसिहाल्छ। ओके, दामी भयो, दुईवटा बुलुलु भइहाल्छ। ल है साथीहरू, भात चाहिँ अलिक काँचो काँचो भएको जस्तो छ, फेरि पानी मोर गरेर हाल्ला जस्तो है। यो चाहिँ अब मजाले नै होस् न, टक्कसँगले छोडिदियोस् भनेर दामी भइरहेको छ है पनि। यतिखेर चाहिँ सुनसान वातावरण है, कोही देख्नुहुन्न यो मुन्धुम ट्रेलमा पनि। अहिले भर्खर त्यो डाँडाबाट आउनुभएको थियो। र यतिखेर चाहिँ हामी पनि एकदम आनन्द है, बेलैमा खाना पकायौँ हामीले, बेलैमा अब के गर्ने ए राजा त नि के गरेको नि,
म त
रमाइलो साँझ परिरहेछ होइन, रातो घाम डुबिरहेको छ। ल मुन्धुम ट्रेलदेखि यतिखेर पनि आउनुहुँदैछ है मान्छेहरू कोही कोही चाहिँ थाकेर सेलेक्कै अवस्था गलेर पनि पुरा हुन्छ नि भिडियो सुट त्यो टाइपको, किनभने यतिखेर नाइटको सिनहरू खतरा आउँछ नि त, बब्बाल आउँछ। उहाँहरू चाहिँ कोपल आउनुभएको रहेछ है।
दुईजना। ल हाम्रो टोलीहरू आयो दाउरा लिएर। यतिखेर चाहिँ होइन एकदम हामीलाई मौसमले च्यालेन्ज गरिरहेको छ। हामी यो चिसो खानु आएको होइन, हामी भनेको एडभेन्चर हुन्छ नि, यस्तो खालको चाहिँ हाइकिङको एकदम लभर भएको कारणले गर्दा जस्तो मौसममा पनि हामी सामेल हुन र घोलमेल हुन एकदम हामी इन्ट्रेस्टेड छौँ। र आज पनि हामीले इन्ट्रेस्टेड राख्यौँ। यो चखेवाको चाहिँ एकदम डाँडामा आएर चाहिँ होइन हामीले चाहिँ च्यालेन्ज गरेको छौँ यहाँ 24 आवर्स क्याम्पिङको। र यहाँ हामी सर्भाइभल गर्नेछौँ होइन, यतैतिर लोकल गरेर चाहिँ हामीले सबै त्यो टाइपको गर्नेछौँ। र त्यसको साथसाथमा ओभरै जाडो भएपछि चाहिँ के हुन्छ भने होइन,
दबाई औषधि।
कोदोको झोल चाहिँ हामी खाँदैछौँ। सरी फर है यस्तोलाई सबै केटाकेटीहरू सानसानो 16 वर्ष या 20 वर्षभन्दाको मुनिहरूले चाहिँ इग्नोर गर्नु होला यो कुरालाई चाहिँ होइन। ल ओके केटाहरू नाइट, ल 1 2 3 गो नजिक।
लास्टमा चाहिँ यसरी
जुकाले खुट्टामा खाएको पनि अवस्था छ जस्तो मेरो यहाँनिर रेउ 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 गरेको है। ल साथीहरू यतिखेर चाहिँ हामीले अलिकति स्ट्रगल गर्ने मौसम आयो होइन, बेला भयो। यहाँनिर हाम्रो अझै पनि हामीले बोइल गरिरहेछौँ। र यहाँनिर हावाले चाहिँ यति हावाको बेग यति बढ्यो यता पूर्वबाट होइन, आमामामा है बिजोग भयो। त्यही भएर हामीले चाहिँ यो हाम्रो टेन्टको जो आउटर लेयरलाई चाहिँ हामीले पुरा यहाँ कभर गर्नुपर्ने भयो। उही पारीको रिमचिमहरू है, आमामा त्यहाँ पर भोजपुर बजार यहाँदेखि कस्तो झलल्ल देखिरहेछ। ल साथीहरू हामीले चाहिँ होइन असम्भव कुरा सम्भव पार्दैछौँ। यहाँनिर काँचो काँचो दाउराहरू बालेर चाहिँ है अब रातिको लागि चाहिँ यो क्याम्प फायरको लागि गर्दैछौँ। यसरी जुगाड गरिरहेछौँ, स्ट्रगल गरिरहेछौँ, किनभने हामीलाई जाडो फिल भइरहेछ यतिखेर चाहिँ। सब टोलीहरू चाहिँ यहाँनिर होइन
आगो कतिखेर बल्छ भनेर पर्खिरहेको छ।
ल त्यो गोबरको गुइठा पनि हाल है, गोबरको गुइठा चाहिँ यसकै लागि हो है साथीहरू। ल स्पेसली हाम्रो त्यो नाइट क्याम्प फायरको लागि चाहिँ गोबरको गुइठाहरू पनि हामी केटाहरूले कलेक्सन गरेर ल्याएको थियौँ। अनि त्यो चाहिँ हामीले अब ट्याक्क यतिखेर बालेर चाहिँ अब यो जब हुरुरु बल्छ तब हाम्रो यो सुप पनि उम्लिरहेछ नि, अनि त्यहाँबाट हामी खानु बस्छौँ है त यहाँ हाम्रो घर अगाडि होइन केटाहरू।
ओके अँध्यारोमा देखिँदैन, सरी। अब यहाँनिर सुप पनि उम्लिरहेछ हाम्रो।
ओके साथीहरू यो टाइम टु है क्याम्प फायर होइन। क्याम्प फायरको लागि चाहिँ हामीले नाइटको लागि एकदम ठुल्ठुलो दाउरा बोकेर ल्याएको थियो केटाहरूले होइन। यो चाहिँ कन्टिन्यू बढिरहेछ। र अब हामीले चाहिँ अब डिनरको लागि चाहिँ एकदम रेडी भइसकेको छ होइन। यहाँ खाना एकदम टकाटक ह्याम फुलिएर यत्रो, र यो पनि एकदम सोलिड भइसकेको छ हाम्रो पोक चाहिँ। अनि हाम्रो आजको भान्से छ खगेन्द्र वाजी लिम्बू भाइ। यो अन्त है असली आमामा पोक लभरहरू कति यो भइरहेको ल है।
Yes, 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 yes. Come on, come on, let's go.
यस्तो चाहिँ सोलिड हुन्छ है। ल पोक लभरहरूलाई स्पेसली चाहिँ आमा हामीले दामी बनाएको थियौँ है। यहाँनिर चाहिँ भाइले चाहिँ मजाले मिस्टिनमा, आज हामीले मिस्टिनमा खाने पनि सबले। ल साथीहरू यो चाहिँ स्ट्रगल जोनको होइन, यति साह्रो चाहिँ हामीले कहिले पनि गरेको थियौँ, यति टाढो आएर होइन। जस यहाँ आएर हामीले सक्सेस पनि पार्यौँ। कसो हुन्छ त्यो नाइटको कुरो त भन्न सकिँदैन होइन, अब राति के कसो हुन्छ त्यो थाहा छैन। त्यही पनि हामी अब जति पनि अब जस्तै कडा परिश्रम जस्तै उयो आए पनि हामी परिआए पनि हामी गर्नको लागि तयार छौँ। र साथीहरू आजको नाइट क्याम्पिङ होइन, च्यालेन्ज फ्रम के अरे, च्यालेन्ज विथ
तयार छौँ। बोसो।
सबले बसो। ओके साथीहरू रेडी 1 2 3 गो। सोट भएछ आमामा, किनभने धेरै बेला हामी बोइल गरेको थियौँ। र हामीले क्याम्प फायरको मजा लिँदै वरिपरि आगोमा बसेर चाहिँ होइन, त्यो आगोको हामीले रागमा चाहिँ हामी रात त्यहाँबाट पाउनेछौँ हामीले। र त्यही भएर चाहिँ हामीले सुरु गऱ्यौँ है त साथीहरू। ल ओके।
पानी।
पानी।
र यतिखेर चाहिँ हामीले चाहिँ एकदम रमाइलो नै फिल गरिरहेको छौँ होइन। त्यहाँ क्याम्प फायर जलिरहेछ है, त्यहाँ क्याम्प फायर जलिरहेछ। अनि यहाँ चाहिँ हामीले चाहिँ तातो तातो हुन्छ नि अहिलेसम्म यति साह्रो मजाले त्यो ग्रेभी टाइपको होइन, पुरा प्योर लोकल टाइपको सुप बनायौँ यो उसको होइन, पोकको। यो पनि दामी हुनेछ, मजा आइरहेछ। र त्यसमा हामीले डल्ले 3-4 वटा हाल्छौँ, त्यो डल्लेले चाहिँ यो जाडो अझै कटोस् भनेर चाहिँ यति रमाइलो फिल गरिरहेको छौँ। लाइफमा यो चाहिँ सेकेन्ड थर्ड टाइम हो यस्तो गरेको चाहिँ होइन। यसरी नै हामी जहिले पनि इन्जोय गर्छौँ है। होप तपाईँहरूले पनि इन्जोय गर्नुहुँदैछ होला होइन त। ल है साथीहरू, अब चाहिँ हामी खाना खाइसक्यौँ है। यहाँदेखि चाहिँ यतिखेर जुनेली रात पनि छैन, आकाशमा तारा चाहिँ झिलिलिली देखिँदैछ अलिअलि। अनि यहाँ हाम्रो अझै पनि जाडो चाहिँ ओभरै जाडो है। केटाहरू अझै पनि हर्ष खाएको छैन, आछु छु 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 भन्दै पनि यहाँनिर आगो ताप्दै बसेर चौतारी कार्यक्रम गरौँ भनेर चाहिँ यहाँ लागि परिरहेछ केटाहरू। ल सम्झाउने बिर्साउने सरल ल भने यस्तै होइन, यस्तै हो केटा हो, सम्झाउने बिर्साउने होइन। यो दिन फेरि फर्केर आउला नआउला होइन। आज चाहिँ हामीले धेरै वाइल्ड तरिकाले रमाइलो गरिसकेका छौँ। यस्तो उसमा है, यस्तो चिसोलाई च्यालेन्ज गरेर चाहिँ हामीले यहाँ क्याम्प फायर गरिरहेछौँ। ल ओके।
पल्लो खोलो पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर, ओ राणाज्यू कमिलाको गोलो भनेर। अनि खोइ सक्यो त।
च्याट्टे पारी सिधौ दजे, च्याट्टे पारी सिधौ दजे,
कान्छी ल्याउने चोलो भनेर, ओ राणाज्यू
हो राणाज्यू कान्छी लाउने चोलो भनेर। ओ केटा कान्छी चाहिँ नल्याऊ है फेरि।
धोको भन्छ कि धोको भन्छ हौ। अलिअलि नमिल्ला नमिल्ला जस्तो छ है।
ल साथीहरू यसरी नै अब
संसारैमा
त्यही तल संसारैमा दुम्सी लुक्ने धुलो भनेर, ओ राणाज्यू दुम्सी लुक्ने धुलो भनेर। यो नि त है। ल गाइज, it's time update होइन, 10:30 11 बजिसकेको छ है। 10:30 11सम्म नि स्टिल हामीले यो आगो तापेर बसिरहेछौँ। अनि अब चाहिँ हामी किनभने सुत्छौँ होइन, अब जाडो पनि फिल भयो, किनभने यहाँ चाहिँ अब यता पूर्वको हावा हानेर क्या, विशेष गरेर पूर्वको हावाले चाहिँ यति साह्रो हामीलाई असर पारिरहेछ। यो प्लास्टिक पनि फेरेर गरिरहेछ है। त्यहाँ हाम्रो लिभिङ रुमहरू चाहिँ त्यहाँ दुईवटा छ। अब हामी रेस्ट गर्छौँ है, अब भोलि नै भेटौँ होला होइन। होइन केटाहरू, रेस्ट गरौँ ल अब, के कसो हो? अब आगो देख्दा त के गर्नु, माया लाग्छ नि त साथीहरू।
लाग्छ। आगो ताप्दाखेरि त अगाडि मात्र तातिन्छ, पछाडि त फेरि।
ल साथीहरू,
अगाडि सेकाए पछाडि चिसो, पछाडि सेकाए अगाडि।
ल ओके, ल केटाहरू गुडमा पस ल, ओके छिरौँ ल। अब यो चाहिँ हामीले स्टिल यत्तिकै रातभरि राख्नेछौँ है, किनभने यहाँ नै भूत प्रेतहरू आउनु सक्छ, उनीहरूको लागि चाहिँ एकदम पर पर जाओस् भनेर चाहिँ होइन। बुढापाको भनाइ पनि छ, कुनै पनि आउटसाइडमा आउटडोरमा बस्दाखेरि चाहिँ यसरी आगो बालेर बस्नु भनेर हाम्रो आपाले पनि भन्नुभएको थियो है। त्यही भएर त्यो रुललाई चाहिँ म जहिले पनि फलो गर्छु। यहाँ हामी रातभरि चाहिँ यसरी आगो बाल्नेछौँ र हामी त्यहाँ हाम्रो अब लिभिङ रुममा। ओके साथीहरू, अब चाहिँ हामी चाहिँ होइन गुडमा पसिरहेको छौँ सबैजना। मोटो ल पस है।
हजुर ओके।
ओके साथीहरू है, अब बाहिर चाहिँ हावा पुरा हानिरहेको छ नि फेरेर गरेर। ल हामी चाहिँ यहाँनिर तिनजना सुत्यौँ है। र टेन्टभित्रको हाम्रो सुताइ चाहिँ जस अहिलेसम्म चाहिँ राम्रो छ, यतिको सिचुएसन कन्डिसन चाहिँ ठिकै छ। भरे गएर कस्तो हुन्छ है। टोलीहरू चाहिँ एकदम मस्ती दिइसकेको छ। साँच्चैको सुतेको बिचा बिचाको तिमीहरू बिचा बिचाको सुतेको होला यिनीहरू त नि।
अब सुत्न आँटेको दाइ, भर्खर सुत्यो।
हैट, बिचा बिचाको नसुत न। र हाम्रो टेन्ट चाहिँ सुपर छ होइन। र यताबाट सबै हामीहरू ढोकासोका लगाइसकेको छौँ। र मजाले ओढ्ने सोड्ने लिएर चाहिँ जे सुत्दैछौँ है। ओके साथीहरू, गुड नाइट है त, सी you in morning है त। मर्निङ पनि तगडा हुनेछ होइन हाम्रो। गुड मर्निङ साथीहरू है।
चाहिँ बिहान भयो, हाम्रो टोली चाहिँ मस्ती दिइरहेको छ है। यता हाम्रो टोलीहरू मस्ती दिइरहेको छ च्याप्पै। अब हेरौँ बाहिरको नजारा कस्तो भएछ बिहानै है। टोलीहरू तातोमा सुतिरहेको छ मजाले। गाइजहरू, good morning and beautiful morning from Chakhewa है। हाम्रो क्याम्प साइटमा चाहिँ घाम आइसकेको छ अहिले चाहिँ मजाले। र अब हाम्रो केटाहरू अझै पनि स्टिल सुतिरहेछ। हामीले चाहिँ अब यहाँनिर चाहिँ टी ब्रेक गरौँ भनेको है। खै त केटाहरू मस्ती आइरहेछ। अब चाहिँ रात आउँछ। हामीले जति पनि हिजो राति टक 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 कामेको चिजहरूलाई चाहिँ अब घामले फेरि चट्टैसँगले मजाले हटाइदिने भयो। यो चाहिँ मर्निङको चाहिँ एकदम ब्युटिफुल मोमेन्ट हो होइन। यतिखेर चाहिँ यस्तो मजाको फिल गर्न सकिन्छ यहाँनिर चाहिँ। फर्स्ट ट्राई आगोमा दिनु खोजेको, आगो बलेन है। अब यसमा हामीले दिनुपर्ने हुन्छ टक्क। लास्टै नखरा गरौँ यसले त बल्नु पनि है। अब त बल्छ ल। यसलाई अब हामीले पानी ठ्याक्क यहाँ तताइदिनुपर्छ हिजोको अलिअलि यो हुनुको लागि। ल ल है साथीहरू, चिया चाहिँ पाक्यो है। मोटु भाइ चाहिँ चिया खाँदिनँ भन्दैछ। हामी त खाने हो केटा हो चिया होइन।
हो, खाने हो।
मर्निङ टाइममा चिया खाएर चाहिँ झन् ओभर फ्रेस भइन्छ। यहाँ राजालाई अलिकति राख्दै थियो, अनि खै उठ्दैन, उठ्दैनौ चिया खानु? यो हामीले चाहिँ अब एभ्री क्याम्पिङ एभ्री हाइकिङमा चाहिँ होइन फर्स्ट एड किट लिएर हिँड्ने गरेछौँ। यसमा चाहिँ हामीलाई चाहिँ मेनली चाहिँ आउने नर्मल ज्वरोहरू होइन, जस्तै डायरियाहरू भयो होइन, टाउको दुखेको त्यो टाइपको दबाईहरू चाहिँ क्यारी गरिरहेको छ। अहिले त्यस्तै हाम्रो टिममा पनि हाम्रो मोटु भएर चाहिँ अलिकति यो लेक लागे जस्तो लागेको छ हाई एल्टिट्युड भएर चाहिँ होइन। अनि उसको टाउको पनि दुख्दैछ, उसलाई अलिकति हामीले ट्रिटमेन्ट पनि गर्नुपर्ने भयो होइन। अनि यस्तोमा चिसोमा चाहिँ के हुन्छ भने ग्यास्ट्रिकहरू पनि लाग्ने सम्भावना हुन्छ होइन। सुरुमा चाहिँ अब खाली पेटमा चाहिँ ग्यास्ट्रिकको दबाई चाहिँ दिँदैछौँ मोटुलाई। ग्यास्ट्रिकको दबाई खुवाएर मोटुलाई अलिकति तङ्ग्राउने हो। ल ग्यास्ट्रिकवाला दबाई खाएर
ल पानी चबाइदिएको।
चपाएर छिटो लाग्छ भनेर नि। पहिले हामीले चाहिँ यो करेन्टमा चाहिँ भेजिटेबललाई उयो गर्नुपर्छ क्या। तिमीहरूले कहिले हो कहिले काट्ने ए केटाहरू, लाटलुट गरेर हानिदिइहाल्ने क्या।
स्पेसल यो पहाडमा यस्तो चिसोको बेली स्पेसल करेन्ट बनाउनु आँट्नु भइरहेछ उहाँ।
ल टोलीहरू, यो हाम्रो ब्रेकफास्ट भने पनि यही हो, खाना भने पनि यही हो है।
हजुर।
हजुर।
अब यहाँनिर चाहिँ हामीले चाहिँ पुरा चिउरा र चाहिँ यो खालको चाहिँ खाँदैछौँ। ओके साथीहरू, यो हाम्रो बिहानीको सुनौलो मौसमलाई हेर्दै रमाउँदै हामी सुरु गऱ्यौँ है त साथीहरू। ल ल ओके सुरु।
ल
सुरु कागती छैन
कागती नखाऊ, त्यो ज्वरो आइरहेको छ भने चाहिँ अमिलै खोज्छ यार।
कि नुन नुन
अझै हाल्दै।
फेरि छोरी हाल्दै।
मैले चाहिँ खाइसकेँ है साथीहरू।
पिरोमा चाहिँ खतरै रुँदो रहेछ, पिरोमा हालेर जाडोमा चाहिँ पिरो खरानै रुँदो रहेछ है। ओके साथीहरू, यो चाहिँ हाम्रो एपिसोड 2 को होइन, एन्ड अफ our episode 2 हो। र हामीले चाहिँ यहाँनिर राम्रोसँग क्याम्प साइट लगाएर पनि एकदम सक्सेस पारिसक्यौँ, सफल भयो यो चाहिँ। राति अब यति स्ट्रगल भएको थियो, हावा वाइन्ड सब त्यस्तै होइन, त्यसको बाद पानी पनि परेको थियो, पानी हावालाई हामीले सङ्घर्ष गरेर पनि यो डे 2 चाहिँ हामीले सङ्घर्षलाई चाहिँ एकदम सफल पारिसकेको छौँ। र अझै पनि स्टे ट्युन है, अझै पनि कन्टिन्यू हामी जानेछौँ। हामी एक हप्ताको हो यो एरियामा चाहिँ, यहाँदेखि अझै पनि हामी सानो हाइकिङ गरेर अलिकति अगाडि जानेछौँ होइन। तबसम्म हेर्दै गर्नु होला, यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ जानु होला यदि मन पऱ्यो भने होइन। ओके साथीहरू, यो एपिसोडलाई यहाँ एन्ड गरौँ, फेरि भेटौँ अर्को एपिसोडमा। Thank you for loving us, thank you for watching us, see you on next vlog है त।
Bye.